ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। फेरि पनि तपाईँहरूमाझ छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको वचन पहिलो तिमोथी 6 अध्यायको 6 पद। यहाँनिर यसरी लेखिएको छ, सन्तुष्टिसहितको भक्तिनै ठुलो लाभ हो। आमेन। प्रियहरू, मानिसले हरेक कुरामा सन्तुष्टि हुनुपर्छ है। जब मनमा सन्तुष्टि छैन, कुनै काम पनि असल हुँदैन, मनमा खल्लो हुन्छ। अनि हरेक कुरा आफूले गरेको कुरामा आफू सन्तुष्टि हुनुपर्छ। पाउँदा पनि सन्तुष्टि, नपाउँदा पनि सन्तुष्टि, प्रार्थनाको उत्तर आउँदा पनि सन्तुष्टि, नआउँदा पनि सन्तुष्टि। किनकि सबै कुरा यदि हामीले परमेश्वरमा समर्पित गरेका छौँ भने यो सन्तुष्टि भन्ने कुरा तपाईँ र मेरो जीवनमा आफै आउँछ। तर यदि तपाईँ र मेरो जीवनमा परमेश्वरमा हामी विश्वास त गर्छौँ अनि भरोसा पनि गर्छौँ है, तर कहीँ न कहीँ हामी सन्तुष्टि छैनौँ। कतिवटा कुरामा हामी गनगन गरिरहेका हुन्छौँ भने हामीलाई कहिले पनि सन्तुष्टि मिल्दैन अनि कुनै कुरामा हामी आशिषित पनि बन्दैनौँ। अनि हामी थोरैमा पनि सन्तुष्टि, धेरैमा पनि सन्तुष्टि। आमेन। पाउँदा पनि सन्तुष्टि, नपाउँदा पनि सन्तुष्टि। सबै कुरा हामीले प्रभुमा समर्पित गरेका छौँ भने उहाँले नै हामीलाई मेरो छोरालाई, मेरो छोरीलाई कुन कुरा चाहिएको छ भन्ने कुरा उहाँले नै हामीलाई दिनुहुन्छ है त। तपाईँ र मैले केवल प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ अनि उहाँमा भरोसा गर्नुपर्ने हुन्छ अनि आफैले आफैलाई आफ्नो मनलाई सन्तुष्टि राख्नुपर्ने हुन्छ। वचनले के भन्यो? पहिलो तिमोथी 6:6 सन्तुष्टिसहितको भक्तिनै ठुलो लाभ हो। यदि सन्तुष्टि छैन भने हामीले जति पनि प्रभुको सङ्गति गर्छौँ, जति पनि सङ्गतिमा हिँड्छौँ है, कुनै कुराले फाइदा हामीलाई हुँदैन। यसकारण सन्तुष्टि मान्छेको जीवनमा सबैभन्दा ठुला कुरा हो। Praise the Lord.